अहिले मसान जागृत भइसकिसकेपछि यसलाई जीवितै गरेर राख्नुपर्छ?
होइन। न तपाईँले जीवित गरिराखिसकेपछि यसले अब तपाईँलाई विनाश पनि गर्छ फेरि।
मसानले।
मसानले, चाहे मसान होस्, चाहे त्यो प्रेत होस्, तपाईँले जगाउने, तपाईँले मार्नुपर्छ फेरि।
जब जागृत भइसक्छ। फेरि मार्नुपर्छ।
मार्नुपर्छ। किन भन्दा मान्नुहोस् तपाईँ चोरसँग चाहिँ 10 दिनसँगै बस्नुभयो भने के तपाईँ आफै पनि चोर बन्नुहुन्छ।
हजुर।
तपाईँ एउटा योगीसँग 10 दिन बस्नुभयो भने तपाईँ आफै पनि योगी बन्नुहुन्छ।
फेरि तपाईँले मसानलाई चोर भन्नुभयो के?
Now reason right, okay. अब त्यो मसान जागिसकेको बेलामा के हुन्छ त, मसान भनेको मरेको चिज हो होइन। जब त्यो मसान जाग्छ तपाईँभित्र धेरै मरेका चिजहरू पनि अब के हुन्छ त, ट्रिगर हुन्छन् भनेको। नाउ मसानलाई त्यही भएर घरमा जगाउनु हुँदैन। घरमा जगाइसके तपाईँ मात्र होइन, घरमा अरू पनि त हुन्छ नि त।
यहाँ जगाएर घर लिएर जान पनि भएन।
भएन। यहीँ जगाएर यहीँ मार्नु पर्यो, शमशानमा जगाएर शमशानमै मार्नु पर्यो। जसले काम लगाउन चाहिँ जगाउन पाइयो, त्यति मात्र होइन, सिद्धि प्राप्त गर्न पनि मसानलाई जगाउन पाइयो। त्यही भएर साधना केमा हुन्छ त, शमशान घाटमा हुन्छ, जङ्गलमा हुन्छ, खोलाको किनारमा हुन्छ।